नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर ज्ञवालीद्वारा दर्जानी चिन्ह ग्रहण। नेपाली कांग्रेसद्वारा यति होल्डिङ्स ग्रुपलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुको कारण सरकारसँग माग। पर्यटकको मृत्युपछि पनोरमा रिसोर्ट 3 महिना बन्द गर्न मन्त्रालयको निर्देशन। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल र शेर्पाको रोमाञ्चक बराबरी।
अब समाचार विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारसँग यति होल्डिङ्स ग्रुपलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुको कारण माग गरेको छ। बुधबार प्रतिनिधि सभाको बैठकको विशेष समयमा बोल्दै कांग्रेस सांसद डाक्टर डिला सङ्ग्रौलाले यति होल्डिङ्स ग्रुपलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुको कारण माग गर्नुभएको हो। यति समूहलाई राज्यको सम्पत्ति जिम्मा लगाउनु सरकारको नीतिगत भ्रष्टाचार हो भन्ने प्रष्ट भएको भन्दै उहाँले यसबाट राज्यलाई 5 अरब नोक्सानी भएको तर्क गर्नुभयो। ललिता निवास जग्गा प्रकरणमा आफ्नो मान्छेलाई सत्ताले उन्मुक्ति दिएको आरोप उहाँको छ। उहाँले चीनमा रहेको नेपालीलाई सरकारले छिट्टो उद्धार गर्नुपर्ने पनि बताउनुभयो। बैठकमा सांसद झपट बहादुर रावलले छुवाछुत उन्मूलन गर्न दलित समुदायका लागि विशेष कार्यक्रम सञ्चालन गर्न सरकारसँग आग्रह गर्नुभयो।
त्यस्तै अहिले यति आतंक राष्ट्रकै लागि लज्जाको विषय बनेको छ सभामुख महोदय। नेपाल ट्रस्ट ऐन परिवर्तन गरेर यति समूहलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुले सरकार नीतिगत भ्रष्टाचारलाई प्रोत्साहन दिएको प्रष्ट छ। नेपाल ट्रस्ट ऐनले भाडामा लगाएको 3000 रोपनी जग्गा मध्ये गोकर्ण ताहाचल दरबार मार्गको 2779 रोपनी जग्गा यति समूहलाई दिएको छ। 5 अरब रुपियाँ नोक्सानी हुने गरी दरबार मार्गको जग्गा यति समूहलाई किन दियो सभामुख महोदय? पाथीभराको 317 रोपनी 80 वर्षका लागि सित्तै दिनु, धरानमा विमानस्थल बनाउने प्रचार गरेर यति समूहले प्रति कट्ठा 28,000 रुपियाँका दरले किनेर सरकारलाई 30 लाख प्रति कट्ठाले बेच्न लागेको विषय र शिवपुरी राष्ट्रिय निकुञ्ज 216 रोपनी जग्गा वार्षिक 40,000मा के नियतले दियो सभामुख महोदय? यतिसँग सती जानु सरकारको के कारण हो?
दलित समस्या आधारभूत रूपमा कम्युनिस्टहरूले मात्र सम्बोधन गर्न सक्छन् भन्ने व्यावहारिक रूपमा देखाउने गरी नेपाल सरकारले नीति तथा कार्यक्रम घोषणा गर्न र आर्थिक वर्ष 2077-78 को बजेटमा विशेष कार्यक्रम घोषणा गर्न समेत आह्वान गर्दछु। 2, जातीय छुवाछुत विरुद्ध पूर्व प्रधानमन्त्रीहरूको भन्ने आह्वानका साथ देशव्यापी रूपमा जातीय छुवाछुत र भेदभावका विरुद्ध राष्ट्रिय जागरण अभियान सञ्चालन गरौँ। सबै स्थानीय तहलाई छुवाछुत मुक्त क्षेत्र घोषणा गर्न संसदबाट विशेष प्रस्ताव पारित गरौँ। 3, सबै राजनीतिक पार्टीहरूले आफ्ना जनवर्गीय तथा मोर्चा सङ्गठनहरूलाई अनिवार्य रूपमा एक महिने जातीय छुवाछुत विरुद्ध जागरण अभियान सञ्चालन गर्न निर्देशन जारी गरौँ।
केराउ, दाना, मरिच, लौङहरू लिएर एक ट्र्याक्टर आफ्नो पसलमा लगेर राखेको कारणबाट त्यहाँबाट पसलबाट समातेर लाइयो र भन्सारमा बुझाइयो। के गर्ने त? भ्याट रसिद पनि छ, वीरगन्जमा खरिद गरेका छ, ठुलो व्यापारीले लाउने, सानो व्यापारीले राख्न नपाउने, बेच्न नपाउने भन्ने गर्ने के त? ती सामानहरू के हुन्छ? यसको जवाब अर्थमन्त्री र गृहमन्त्रीले दिनुपर्छ। देशमा किया भनिदिनु पर्यो, बोर्डरमा नबस, बोर्डरबाट हिँड, बोर्डरमा पसल नथप। तर यस किसिमको काम अहिले भइराखेको छ। आज 3 पटक भिस्वा बजार बन्द भएको छ, हडताल भएको छ, कोही माई बाप छैन, कोही सोध्न गएको छैन। किन बजार बन्द भयो? किन जनता उत्तेजित भयो? किन भ्याट तिरेका रसिदहरूको माल र सामान राख्न दिएन?
सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री कृष्ण सुवेदीले विधि र प्रक्रिया अनुसार एम्बुलेन्स खरिद गरेको दावी गर्नुभएको छ। धनगढीमा बुधबार बसेको सुदूरपश्चिम प्रदेश सभाको बैठकमा शून्य समयमा उठेको प्रश्नहरूको जवाफ दिँदै मन्त्री सुवेदीले एम्बुलेन्स खरिदमा कुनै घोटाला नभएको दावी गर्नुभएको हो। यसअघि प्रदेशसभा बैठकहरूमा प्रदेशसभा सदस्यहरूले विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा एम्बुलेन्स खरिदमा अनियमितता गरेको आरोप लागेको भन्दै मन्त्रीसँग जवाफ मागेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले उच्च स्तरीय छानबिन समिति गठन गरेर छानबिन गर्नुपर्ने समेत बताएको थियो। केही सत्तारूढ दलकै सांसदहरूले पनि प्रदेशसभा बैठकमा सामाजिक विकास मन्त्रालयले खरिद गरेका वस्तुहरूको अनियमितता गरेको आरोप आइरहेको भन्दै मन्त्रीसँग जवाफ माग गरेका थिए। मन्त्री सुवेदीले बुधबारको प्रदेशसभा बैठकमा सबै प्रक्रिया पुर्याएर एम्बुलेन्स खरिद गरेको बताउनुभयो।
अर्थ मूल्याङ्कन समितिको सिफारिस अनुसार सिप्रति ट्रेनिङ प्रणालीसँग सम्झौता भई एम्बुलेन्स खरिद गरिएको र मिति 2076 7/20 गते प्रदेशका विभिन्न स्वास्थ्य 16वटा स्वास्थ्य संस्थामा वितरण गरिएका। माननीय सभामुख महोदय, समाचारमा आए जस्तो ट्रकलाई एम्बुलेन्स बनाएको भन्ने कुराका विषयमा एम्बुलेन्स बनी बनाऊ कतै पनि नहुने र माग र आवश्यकता अनुसार विभिन्न कम्पनीहरूले एम्बुलेन्स निर्माण गर्ने कुरा जानकारी गराउन चाहन्छु। संयुक्त राष्ट्रसङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले त्यस्ता एम्बुलेन्स प्रयोगमा आएको कुरा पनि म यहाँहरू सम्मानित सदस्य समक्ष अनुरोध गर्न चाहन्छु। एम्बुलेन्स मोडेलको सवालमा 2014 को पनि 407 031/4 2121 को मोडेलको नभई 2019 को SFC 407 31 4 4 wheel BS4 मोडलको वातानुकूलित एम्बुलेन्स रहेको टाटा मोटर्स लिमिटेडको बिल भन्सार प्रज्ञापन पत्र गाडीको बुलुकबाट 2019 को भन्ने कुरा प्रश्न हुन्छ। एम्बुलेन्सको मात्र रकम 31,12,000 तथा उक्त एम्बुलेन्समा जडान गरिएका सामग्री उपकरणहरू एसी, अक्सिजन सप्लाई, मुटुको अवस्था मापन गर्ने यन्त्र, intubation set, manual suction set, GPS monitor, बेडहरू लगायत आकस्मिक सेवा प्रदान गर्ने उपकरण सामग्रीहरू जडान र ढुवानी समेत गरी 7,95,000 सहित एउटा एम्बुलेन्सको 39,07,000 गरी जम्मा 6,25,12,000 भुक्तानी भएको कागजपत्रबाट प्रष्ट हुन्छ। यस प्रकार सबै कुराको विधि र पद्धति प्रक्रिया बमोजिम नै भएको कुरा सम्मानित सदन मार्फत सम्पूर्ण माननीयज्यूहरूलाई जानकारी गराउन चाहन्छु।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर ज्ञवालीले दर्जान्न चिन्ह ग्रहण गर्नुभएको छ। गृह मन्त्रालयमा मंगलबार बिहान आयोजित औपचारिक समारोहबीच गृह सचिव महेश्वर नेउपानेले आइजिपी ज्ञवालीलाई दर्जान्न चिन्ह प्रदान गर्नुभएको हो। नवनियुक्त आइजिपीलाई गृह सचिवले दर्जान्न चिन्ह प्रदान गर्ने परम्परा छ। सर्वेन्द्र खनाल नेपाल प्रहरीको सेवाबाट अवकाश भएपछि मंगलबार बसेको मन्त्री परिषद बैठकले उहाँलाई महानिरीक्षकमा नियुक्त गरेको थियो। ज्ञवालीले बुधबार प्रहरी प्रधान कार्यालय नक्साल पुगेर पदभार ग्रहण गर्नुभएको छ। बागमती प्रदेशको भौतिक पूर्वाधार मन्त्रीमा रामेश्वर फुयाल नियुक्त हुनुभएको छ। तत्कालीन भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई मुख्यमन्त्री डोरमणि पौडेलले बर्खास्त गरेपछि यो मन्त्रालय मुख्यमन्त्रीसँगै थियो। प्रधानमन्त्री केपी ओलीसँग केही दिन अघि मुख्यमन्त्री पौडेलले भेटेर मन्त्री परिषद विस्तारबारे छलफल गर्नुभएको थियो। काठमाडौँको क्षेत्र नम्बर 3 बाट प्रदेशसभा सदस्य निर्वाचित हुनुभएका फुयाल नेकपा केन्द्रीय सदस्य तथा हाल प्रदेशसभा संसदीय दलका प्रमुख सचेतक हुनुहुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारका 2000 विषय र उजुरीमाथि विस्तृत अनुसन्धान थालिएको जनाएको छ। आयोगका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले हाल आयोगले भ्रष्टाचारका 2000 विषयमाथि अनुसन्धान अधिकृतहरू नै तोकेर विस्तृत अनुसन्धान जारी राखिएको जानकारी दिनुभयो। 2000 विषयमाथि छानबिन गरिरहँदा हजारौं व्यक्ति प्रत्यक्ष अप्रत्यक्ष रूपमा आयोगको निगरानीमा रहेको बताइएको छ। घिमिरेले आयोगमा वर्षेनी 30,000 उजुरी पर्ने गरेको जानकारी दिनुभयो। गम्भीर प्रकृतिका उजुरीमाथि विस्तृत अनुसन्धान थालिने कानूनी प्रावधान अनुसार हाल अख्तियारले भ्रष्टाचारका 2000 विषय र उजुरीमाथि एकै पटक छानबिन थालेको हो। जनकपुरस्थित राजर्षि जनक विश्वविद्यालयमा विद्यार्थीहरूले तालाबन्दी गरेका छन्। नेवी संघ धनुषाको नेतृत्वमा बुधबार विद्यार्थीहरूले विश्वविद्यालयको भिसी कार्यालय र डिनको कार्यालयमा तालाबन्दी गरेका हुन्। राजर्षि जनक विश्वविद्यालयले विद्यार्थी भर्ना प्रक्रियामा अनियमितता गरेको विद्यार्थीहरूको आरोप छ। नेवी संघ धनुषाका अध्यक्ष सुजित मिश्रले छात्रवृत्तिमा र विद्यार्थी भर्ना प्रक्रियामा अनियमितता र आर्थिक चलखेल गरेकाले त्यसलाई सच्याउन दबाब दिन आन्दोलित हुन परेको बताउनुभयो। मकवानपुरको थाहा नगरपालिका 4 सिमभन्ज्याङमा रहेको एभरेस्ट पनोरमा रिसोर्टलाई संस्कृत पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले बन्द गरेको छ। यही माघ 6 गते बास बसेका 8 जना भारतीय पर्यटकको कोठामै बेहोस भई मृत्यु भएको छानबिन पश्चात रिसोर्टलाई मन्त्रालयले 3 महिनाका लागि बन्द गर्ने निर्णय गरेको हो। पर्यटन ऐन 2035 को दफा 10 अनुसार तोकिएको स्तर वर्गीकरण नगरेको र रिसोर्ट सञ्चालनका क्रममा पर्याप्त सुरक्षात्मक तथा व्यवस्थापकीय कमजोरी समेत देखिएकाले सचिव स्तरीय निर्णय गरी 3 महिनाका लागि निलम्बन गरिएको पर्यटक विभागले जनाएको छ। निलम्बनमा परेसँगै पनोरमाले 3 महिनासम्म होटल, रिसोर्ट तथा बार सञ्चालन गर्न पाउने छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले क्यानाडामा अध्ययनरत नेपाली विद्यार्थीहरूलाई थप सहुलियत दिन माग गर्नुभएको छ। क्यानाडाका सभामुखसँग भएको शिष्टाचार भेटवार्तामा मन्त्री पोखरेलले नेपाली विद्यार्थीहरूलाई क्यानेडियन विद्यार्थीले पाउने बराबरको सेवा सुविधा दिन माग गर्नुभएको हो। भेटमा मन्त्री पोखरेलले क्यानाडाले प्राविधिक शिक्षालाई राम्रोसँग विस्तार गरेको बताउँदै नेपालका टेक्निकल इन्स्टिच्युटको विकासमा सहयोग गर्न आग्रह गर्नुभयो। त्यस्तै उच्च खालको जनशक्ति उत्पादनका लागि विश्वविद्यालय लेभलमा प्रोफेसर र विद्यार्थी समेत एक्सचेन्ज गरेर अनुभव आदान प्रदान गर्न समेत मन्त्री पोखरेलले आग्रह गरेको शिक्षा मन्त्रीका स्वकीय सचिव पुरन केसीले बताउनुभयो। सुन तोलामा 200 रुपैयाँले घटेको छ। मंगलबार प्रति तोला 75,900मा कारोबार भएको सुन बुधबार 75,700 रुपैयाँमा किनबेच भइरहेको छ। निरन्तर उकालो लागेर प्रति तोला 76,500 रुपैयाँसम्म पुगेको सुनको मूल्य घटेर 75,700मा आएको हो। अमेरिका र इरानको तनावले बढेको सुनको भाव तनाव मत्थर भएसँगै ओह्रालो लागेको नेपाल सुनचाँदी व्यवसायी महासंघको भनाइ छ। भारतीय एयरलाइन्स कम्पनी विस्ताराले नेपालमा उडान सुरु गरेको छ। यो सँगै नेपालमा उडान भर्ने अन्तर्राष्ट्रिय एयरलाइन्स थपिएको छ। विस्ताराले मंगलबारदेखि दिल्ली काठमाडौँ उडान सुरु गरेको हो। कम्पनीका प्रमुख व्यापारिक अधिकृत विनोद कण्डनले भारतले एकमात्र 5 थरे हवाई सेवा कम्पनीले नेपालमा पनि सेवा विस्तार गरेको बताउनुभयो। उहाँले नेपाल भ्रमण वर्ष 2020 अभियान सञ्चालन भइरहेकाले नेपाल गन्तव्य सुरु गरेको बताउनुभयो। आफ्नो कम्पनीको सेवा अति नै राम्रो भएको उहाँले दावी गर्नुभयो। विस्ताराले नयाँ दिल्ली काठमाडौँ दैनिक उडान गर्ने जनाइएको छ। जडीबुटीजन्य वस्तु उत्पादन तथा निर्यात गर्ने उद्योग डाबर नेपाल प्राइभेट लिमिटेडलाई नेपाल सरकारले सबैभन्दा ठूलो निर्यातकर्ता उद्योगको रूपमा सम्मान गरेको छ। मंगलबार सरकारको तर्फबाट डाबर नेपाललाई महत्त्वपूर्ण व्यावसायिक व्यक्तिको सम्मान गरिएको हो। भारततर्फ 12 अर्ब 70 करोड 87 लाख मूल्य बराबरको जडीबुटीजन्य उत्पादन निर्यात गरेको भन्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले डाबर नेपाललाई सम्मान गरेको हो। प्रधानमन्त्री केपी ओलीले कम्पनीका बिजनेस प्रमुख हरिकिरत सिंह बेदीलाई उक्त सम्मान प्रदान गर्नुभएको थियो। उद्योग र व्यवसायको क्षेत्रमा राज्यबाट प्रदान गरिने यो पुरस्कार सबैभन्दा ठूलो हो। नेपाल राष्ट्र बैंकका गभर्नर तथा डेपुटी गभर्नरलाई काम ढिलासुस्ती गरेको आरोपमा समेत मन्त्री परिषदले हटाउन सक्ने व्यवस्था हुने गरी ऐन निर्माणको तयारी गरिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदामा ढिलासुस्ती गरेको आधारमा मन्त्री परिषदले हटाउन सक्ने व्यवस्था गरिएको हो। राष्ट्र बैंक ऐनको दफा 22 को उपदफा 5 मा अयोग्य हुने कुनै काम गरेको आधारमा मनासिब माफीको कारण लगातार 3 पटकसम्म सञ्चालन समितिको बैठकमा उपस्थित नभएको खण्डमा, कुनै कारबाहीमा परे वा अयोग्य ठहर भएको खण्डमा गभर्नर तथा डेपुटी गभर्नरलाई पदमुक्त गर्न सकिने अवस्था छ। त्यसका लागि पनि छानबिन समिति गठन भई त्यसले दिएको रिपोर्ट र आरोप लागेको गभर्नर तथा डेपुटी गभर्नर हटाउन सकिने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरण सञ्चालन समिति बैठकले सार्वजनिक यातायात प्रयोजनका विद्युतीय बसलाई सिजन अनुसार फरक फरक चार्जिङ महसुल प्रस्ताव गरेको छ। सञ्चालन समितिले वैशाखदेखि मङ्सिरसम्म 33 केबी विद्युत उपभोग गर्ने विद्युतीय बसलाई पिक आवरमा प्रति युनिट 8 रुपैयाँ 40 पैसा शुल्क प्रस्ताव गरेको छ। राति 11 बजेदेखि बिहान 5 बजेसम्म 4 रुपैयाँ 45 पैसा महसुल प्रस्ताव गरेको छ। बिहान 5 बजेदेखि बेलुका 5 बजेसम्म प्रति युनिट 6 रुपैयाँ 60 पैसा महसुल प्रस्ताव गरेको छ। सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको सबैभन्दा पुरानो दिपायल विमानस्थलमा कालोपत्रेको काम सम्पन्न भएको छ। विमानस्थलमा कालोपत्रेको काम सकिएर धावन मार्गको किनारामा रहेको पर्खाल लगायतको काम सञ्चालन भइरहेको छ। गएको वर्षको असार महिनामा सक्ने लक्ष्यसहित विक्रमसम्म 2074मा निर्माण कार्य सुरु गरिएको दिपायल विमानस्थलको कालोपत्रेको काम बल्ल अहिले आएर सकिएको हो। दिपायल विमानस्थलको कालोपत्रे गर्ने काम समयमै नसकिएको भन्दै स्थानीय स्तरबाट गुनासो बढेपछि ठेकेदार कम्पनीले बल्ल आएर कालोपत्रेको काम सकेको दिपायलका स्थानीय तेजबहादुर डुम्रेले बताउनुभयो।
दिन बुधबार नेप्से सामान्य अङ्कले बढेको छ। 4.6 अङ्कले बढेर 1345.97 बिन्दुमा चढेकोमा सेन्सिटिभ पनि 0.19 अङ्कले बढेर 285.96 बिन्दुमा चढेको छ। 193वटा कम्पनीहरूको 15,199वटा कारोबारमा 39,86,769 किता सेयर खरिद बिक्री भएका छन्। उक्त परिणाममा सेयर खरिद बिक्री हुँदा कारोबार रकम 1,50,97,84,311 रुपैयाँमा पुगेको छ। पछिल्लो 6 महिनामा निर्यातमा वृद्धि र आयातमा कमी आएका कारण व्यापार घाटामा क्रमशः सुधार हुँदै गएको छ भने चालु खाता घाटा आधी भएको छ। भुक्तानी सन्तुलन स्थिति पनि सुदृढ हुँदै गएको अर्थ मन्त्रालयले जनाएको छ। सिंहदरबारमा चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा प्रस्तुत गर्दै अर्थमन्त्री युवराज खतिवड़ाले विदेशी तथा आन्तरिक लगानी प्रतिबद्धतामा उत्साहप्रद वृद्धि हुँदै गएकाले समग्र वित्तीय प्रणालीमा स्थायित्व कायम भएको बताउनुभयो।
केही बढी र पुँजीगत खर्च करिब 63 अर्ब अर्थात् हाम्रो लक्ष्य यो वार्षिक अनुमानको 15.4% मात्रै छ र वित्तीय व्यवस्थापनतर्फ चाहिँ करिब 30% खर्च भएको छ।
विश्व स्वास्थ्य संगठनले चीनमा महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणलाई आधिकारिक नाम दिएको छ। अब कोरोना भाइरसको संक्रमणलाई कोभिड-19 भनिनेछ। हामीले यस रोगलाई नाम दिएका छौँ कोभिड-19। मंगलबार जेनेभामा पत्रकारहरूसँग कुराकानी गर्दै WHO का प्रमुख तेद्रोस आधानोम घेब्रेयससले भन्नुभयो। तेद्रोसका अनुसार कोभिड-19मा CO को अर्थ कोरोना, VI को अर्थ भाइरस र D को अर्थ डिजिज हो। 19 को अर्थ यो रोग सुरुवात भएको वर्ष हो। यो रोग सन् 2019 को डिसेम्बर 31 मा सबैभन्दा पहिले पत्ता लागेको थियो। मिलेनियम च्यालेन्ज कर्पोरेसनका युरोप, एसिया, प्यासिफिक तथा ल्याटिन अमेरिका मामिला सम्बन्धी सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स नेपाल भ्रमण पूरा गरी फर्किनु भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गतको 50 करोड अमेरिकी सहयोगको विषयमा नेपालभित्र विभिन्न कोणबाट बहस जारी रहेका बेला ब्रुक्स नेपाल भ्रमणमा आउनुभएको हो। काठमाडौँ बसाइका क्रममा उहाँले नेपाल सरकारसँगको अमेरिकी साझेदारी र 50 करोड अमेरिकी डलरको एमसीसी कम्प्याक्टको समर्थनमा विभिन्न पक्षसँग परामर्श गर्नुभएको थियो। ब्रुक्सले एमसीसी नेपालको सञ्चालक समिति, प्रधानमन्त्री केपी ओली तथा कम्प्याक्टमा संलग्न अन्य उच्चस्तरीय सरकारी अधिकारीसँग बेग्ला बेग्लै भेट गर्नुभएको थियो। भेटमा सहभागीले कम्प्याक्टलाई शीघ्र अघि बढाउने प्रतिबद्धता जनाएको भ्रमणपछि जारी विज्ञप्तिमा उल्लेख छ। अमेरिकी अन्तरिक्ष संस्था नासाले नेपाल पहिरोको उच्च जोखिममा भएको बताएको छ। नासा स्ट्यानफोर्ड विश्वविद्यालय र अमेरिकाको राष्ट्रिय समुद्री तथा वातावरणीय प्रशासन NOAA को संयुक्त अध्ययनले नेपाल, चीन र तिब्बत उच्च पहिरोको जोखिममा भएको बताएको छ। अनुसन्धान टोलीले सबैभन्दा धेरै नेपाल र चीनको सिमानामा लगातार पहिरो गइरहने सम्भावना भएको बताएका छन्। अनुसन्धानमा वैज्ञानिकहरूले भू उपग्रहबाट तथ्याङ्कहरू सङ्कलन गरेका थिए। उनीहरूले पानी पर्ने ढाँचा र पहिरो लगातार गइरहने सम्भावित क्षेत्रको रूपमा नेपाल, तिब्बत र चीनका हिमाली क्षेत्रलाई पहिचान गरेका हुन्। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजमा नेपालले अमेरिकालाई पराजित गरेको छ। बुधबार त्रिवी क्रिकेट मैदान किर्तिपुरमा भएको खेलमा नेपालले अमेरिकालाई 8 विकेटले पराजित गरेको हो। अमेरिकाले दिएको 36 रनको लक्ष्य नेपाली ब्याट्सम्यानले 5 ओभर 2 बलमा मात्र 2 विकेटको क्षतिमा भेटाए। नेपाललाई जित दिलाउन पारस खड्काले 20 तथा दिपेन्द्र सिंह ऐरीले 15 रन जोडे। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार जावलाखेल र शेर्पाले 3-3 गोलको रोमाञ्चक बराबरी खेलेका हुन्। जावलाखेलका लागि कुबेर विष्ट, फोडे फोफाना र रूपबहादुर लामाले 1-1 गोल गरे। शेर्पाको स्टेफन समीरले 2 गोल गर्दा विजय श्रेष्ठले 1 गोल गरे। खेलमा सुरुवाती अग्रता भने शेर्पाले बनाएको थियो। 5औं मिनेटमा स्टेफनले गोल गर्दै शेर्पालाई सुरुवाती अग्रता दिलाए। 26औं मिनेटमा विजयले गोल गर्दै शेर्पालाई 2-0 को अग्रता दिलाए। खेलको 35औं मिनेटमा जावलाखेल 10 खेलाडीमा सीमित भयो। जावलाखेलका गोलरक्षक अरुण ब्लोनले रातो कार्ड पाएपछि जावलाखेल 10 खेलाडीमा समेटिएको थियो। काउन्टरमा आएको बललाई डिबक्स बाहिर समातेपछि रेफ्री प्रकाशनाथ श्रेष्ठले अरुणलाई सिधै रातो कार्ड देखाएका थिए।
अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
नेपाल प्रहरीका नवनियुक्त महानिरीक्षक ठाकुर ज्ञवालीद्वारा दर्जानी चिन्ह ग्रहण। नेपाली काङ्ग्रेसद्वारा यति होल्डिङ्स ग्रुपलाई राज्यको सम्पत्ति जिम्मा लगाउनुको कारण सरकारसँग माग। पर्यटकको मृत्युपछि पनोरमा रिसोर्ट 3 महिना बन्द गर्न मन्त्रालयको निर्देशन। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल र शेर्पाको रोमाञ्चक बराबरी।
लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार।